सरकारले फलफूल बालीको उत्पादनोपरान्त क्षति न्यूनीकरण गर्न प्याक हाउस निर्माणका लागि 85% सम्म अनुदान उपलब्ध गराउने घोषणा गरेको छ। कृषि विकास मन्त्रालय अन्तर्गतको पोस्ट हार्भेस्ट व्यवस्थापन निर्देशनालयले बुधबार सूचना प्रकाशित गर्दै यस्तो सुविधाको घोषणा गरेको हो। फलफूल प्याक हाउस योजना मनाङ, सिन्धुली, सिराहा र सर्लाही जिल्लामा लागू गरिएको छ। यी चार जिल्लाका कृषक, कृषक समूह, कृषि सहकारी तथा कृषि उद्यमीले प्याक हाउसका लागि अनुदान प्राप्त गर्न सक्नेछन्। विभिन्न जिल्लामा प्याक हाउस संकलन, प्रिकुलिङ, निसंक्रमण, ड्राइङ, प्रशोधन, ग्रेडिङ, प्याकिङ, लेबलिङ तथा भण्डारण सुविधा सहितको दुईवटा निर्माण गर्न आवश्यक पर्ने भौतिक पूर्वाधार तथा मेसिनरी औजारको खरिद मूल्यमा 85% अनुदान उपलब्ध गराउने पोस्ट हार्भेस्ट व्यवस्थापन निर्देशनालयले घोषणा गरेको हो। निर्देशनालयले भौतिक पूर्वाधार तथा मेसिनरी औजारको खरिद मूल्यमा 85% वा एक प्याक हाउसका लागि 30,87,500 रुपैयाँ अनुदानमा उपलब्ध गराउन लागेको हो। यो सुविधा बाली उत्पादनोपरान्त क्षति न्यूनीकरण, कृषि वस्तु उत्पादनको लागि कृषक, कृषक समूह, कृषि सहकारी तथा कृषि उद्यमीहरूलाई अनुदान उपलब्ध गराउने कार्यविधि अनुसार उपलब्ध गराइने निर्देशनालयले जनाएको छ। फलफूल बालीको उत्पादन तथा बजारीकरणमा संलग्न कृषक समूह, सहकारी तथा कृषि उद्यमी व्यवसायीबाट सूचना प्रकाशित भएको मितिदेखि 30 दिनभित्रमा सम्बन्धित जिल्ला कृषि विकास कार्यालय वा पोस्ट हार्भेस्ट व्यवस्थापन निर्देशनालयमा प्रस्ताव सहितको आवेदन दिन अनुरोध गरिएको छ।